चुनावी माहौलमा रासोपाको वर्चस्व हावी छ। बालेन शाह यो मध्यावधि चुनावका स्टार प्रचारक बनेका छन् र त्यो पनि मौनवर्ती सम्राटको भाँति। चुनावी भाषणबाजी, कर्मकाण्डी प्रचार शैली र मञ्चका औपचारिकतालाई बालेन शाहले भत्काउँदै कुदेका छन् र आफ्नै पाराको प्रचार शैली अपनाइरहेका छन्। रासोपाको लयभन्दा आफ्नो अलग्गै पारामा बालेन शाह चुनावी मैदानमा कुदेका छन्। अरूले निकै कोसिस गर्दा नजुट्ने भिड बालेन शाह आएको सुईको पाउन साथ ठाउँको ठाउँ जुटिहाल्छ। बालेनका लागि भिड छिचोल्न हम्मे हालत छ। भिड नजुटेर हत्तु हैरान उम्मेदवारहरूका लागि बालेन शाहले डाहा नै छुटाइदिएका छन्। बालेनको उपस्थिति मात्रै पनि रासोपा र घन्टी छापको ब्रान्डिङका लागि फालाफाल भइरहेको छ। अहिले अब की बार बालेन सरकारको नारा निकै घन्किएको छ। रासोपा सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन शाह अब जोडा बाँधेरै चुनावी देश दौडाहामा निस्कने तयारीमा छन्। हालसम्म रवि र बालेन बेग्ला बेग्लै चुनावी दौडधुपमा उत्रिएका थिए। फागुन 6 गते धनगढीबाट रासोपाका जोडा नेताको संयुक्त चुनावी सभा आरम्भ हुने खबर छ। रवि लामिछाने र बालेन शाह दुवैले चुनावी सभाहरूलाई सम्बोधन गर्दै देशव्यापी माहौल घन्टीतर्फ खिच्ने रफ्तार बढाउँदैछन्। सातवटै प्रदेशमा रवि र बालेनले सम्बोधन गर्ने गरी ठूला चुनावी सभा गर्ने तयारी छ।